प्रयास गर्नेछु भन्ने हो, तर प्रयास गर्दा गर्दै अब दिन पनि जान लागिसक्यो। चुनाव हुन्छ कि हुन्न, पक्का हुन्छ भन्ने किसिमको कुराहरू हुन्छ। मैले चाहिँ पक्का हुन्छ भनिदिएको छु है, 100% पक्का हुन्छ, एकदम गोदरे चुनाव हुन्छ भनेको छु। अब चुनाव होस् अनि देशमा फेरि सुख शान्ति आओस् भन्ने चाहना छ र मलाई चाहिँ यो मन्त्री पदबाट छिटो छिटो जान पाओस् भन्ने चाहिँ कामना पनि छ मेरो।
मन्त्रीज्यू चाहिँ कतिको पुस्तक पढ्नुहुन्छ?
पढ्दै पढ्दैन म त। अहिलेसम्म पनि नेपालमा पुस्तकालय ऐन किन आएन? अब त्यो ऐन ल्याएर फाइदा हुने भएदेखि पहिले उछन पाछन गरेर चाहिँ होइन चाहिँ हतार हतार गरेर निकाल्थ्यो होला।
के गरिरहनु भएको छ मन्त्रीज्यू खास अहिले तपाईँ?
काम गरिरहेछ बाबु, काम गरिरहेछ क्या।
अब खास नेपाली जनताले शिक्षामा ठुलो आमूल परिवर्तन गर्न चाहिँ खोजिएको देख्न खोजिरहेछन्, आमूल परिवर्तन हो शिक्षामा भन्ने चाहिरहेछन्। तपाईँ कति गर्न सक्छु जस्तो लाग्छ?
कति समयमा आमूल परिवर्तन गर्नु पर्यो भन्नु त? रातारात। आमूल परिवर्तन गर्नलाई पैसा चाहिन्छ। मलाई बालेन शाह कस्तो छ, कस्तो छ, कस्तो छ, मलाई कसैले त्यस्तो कुराहरू सोध्ने होइन, त्यस्तो कुराहरू सोध्ने होइन। त्यो चाहिँ मलाई यस्तो लाग्छ उस्तो लाग्छ भनेर म भन्दै भन्दिनँ।
आफ्नो प्रधानमन्त्रीको बारेमा भन्नुहुन्छ कि भन्नुहुन्न? सुशीला कार्की कस्तो हुन्छ भनेर?
त्यो पनि भन्दिनँ।
पार्क बनाउने भन्नुभयो त्रिभुवन विश्वविद्यालयमा, त्यसमा हर्क साम्पाङहरूले हामी श्रम दान गरेर पार्क बनाइदिन्छु भन्नुभएको छ क्यारे, होइन?
उनीहरूले पार्क बनाउने होइन, उनीहरूले झाडी फाड्ने हो क्या अहिले। नदीमा भएका माछाहरू, किताब किन्न आउनुहोस्। सेल्सम्यान हुनलाई फेरि अनेक चटक पनि देखाउनु पर्ने हुन्छ।
अर्को चटक देखाउँदैछौँ हामी।
यो चाहिँ कुन अवतार हो?
यो हास्य अवतार हो।
तपाईँलाई राजनीतिमा हेर्न चाहनेहरू 6 महिना मात्रै होइन, महावीर पुन अब धेरै समयको लागि चाहियो भन्ने एउटा जमात बनिसकेको अवस्थामा चाहिँ त्यतातिर विचार गर्ने कि भन्ने पनि छैन।
नगर्ने त्यतातिर।
कुनै पनि हालतमा अब राजनीतिबाट फेरि मन्त्रालय आउँछु भन्ने छैन सपना?
छैन, कसैले टिपेर ल्यायो भने फेरि आउने हो।
घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थे पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
अस्ति भिडियो खिच्दै आफै हिँडिरहनु भएको थियो मन्त्रीज्यू।
त्यो त मैले नि त युट्युब बनाउँछु नि।
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नुभएको छ?
एकदम गर्छ।
यो चुनाव चाहिँ होला कि नहोला त?
हुन्छ, एकदम गोजेर हुन्छ चुनाव।
अब जेनजीको रगतले यत्रो सरकार बन्यो, तर प्रधानमन्त्रीको स्वकीयहरूको चाहिँ रजगज भनेर जेनजीहरूले प्रश्न उठाइरहेछन्, खास के हो यो?
त्यो कुरा के हो त्यो मलाई पनि थाहा छैन।